साथीहरू हेर्नुहोस् न, दोकानबाट आँटा ल्याएपछि चाहिँ एकदमै चाल्नै पर्छ। रासिनको आँटा होस् या सुजी आँटा होस्, जे पनि होस्, चालेर चाहिँ खानै पर्ने हुन्छ। आज मैले दोकानबाट आँटा ल्याएँ, सुजी आँटा ल्याएँ है, र चाल्दै थिएँ। चाल्दै गर्दा त आमाम अरू केही पनि भेटिनँ कि चिनी चाहिँ यति बिघ्न भेटेँ, जसमा कि एक कप चाहिँ चिया आरामले पुग्थ्यो त्यो चिनी, यो आँटा चाल्दाखेरि चाहिँ चिनीको चाहिँ हो। र मैले नानीलाई कराएँ पनि, अब त्यसको त के गल्ती है, दोकानेले यस्तो गरेपछि। र आ होस् है, अब कहाँ फर्काउनु, आ होस् है यत्रो कुराले गर्दा भनेर मैले त्यो आँटा फर्काइनँ। र मसँग चाहिँ यहाँ मेरो भदैनी थियो, पिम्च्यानलाई थाप्नु लगाएको, त्यसले चाहिँ चिनी भटाभट चाखी पो दिएछ हो। र यो चिनी चाहिँ मैले चिया बनाउनु भने चाहिँ एकजनालाई चाहिँ एक कप आरामले पुग्थ्यो, हेर्नुहोस् न। र एकदम होसियारै साथीहरू है। र मेरो चाहिँ घरमा के थियो भन्दाखेरि आज चाहिँ नानीहरूले मोमो खाने मोमो खाने भनेर मेरो चाहिँ छोराले अस्तिदेखि भन्दै थियो, मम्मी मोमो खाउँ न मोमो खाउँ न भनेर भन्दै थियो। र के को खाने भनेको चिकन मोमो खाउँ न अरे, ल भनेर मैले दिउँसो मेरो मालबजार आइतबार हाटमा चाहिँ एउटा प्याजको साग रहेछ, त्यो पनि हाल्यो भने मिठो हुन्छ भनेर ल्याएर धुइधाइ गरेर मैले यो प्याजको सागको चाहिँ मैले किमा पनि गरेँ। त्यो मासुमा हाल्नुको लागि चाहिँ, चिकनमा हाल्नुको लागि चाहिँ यो पनि किमा गरेँ त मैले साथीहरू। र यसरी किमा गर्दै थिएँ। अन्त किमा गर्दै गर्दाखेरि यहाँनिर फेरि चिकन पनि खोलेको थिइनँ हो। अन्त चिकन पनि ल्याएर मैले यसो हेरेको त चिकनको सुप खाने भिन्दै बनाइदिनु भएछ पुरन दाजुले, र यो मोमो खाने भिन्दै मजाले किमा गरिदिनु भएछ हो। अन्त मेरो पालो लु त है अब नानीहरूको लागि भनेर चाहिँ हामी चाहिँ आज चाहिँ मोमोको लागि एकदम रेडी भयो। र मैले चाहिँ किमा सिमा गरिसकेर एकैचोटि मिक्सहरू पनि गरिसकेँ, सबै रेडी बनाएँ। र नानीहरूलाई बोलाएँ, लु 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 बनाऊ बनाऊ अब भनेर। नानीहरूले मलाई निकै हेल्प गर्छ। यो मक्टु चाहिँ मैले फेरि पहिला मैले दोकान गर्दा किनेको थिएँ साथीहरू है, ठुल्ठुलो मक्टु, र एकदमै काम लाग्यो है साथीहरू। हेर्नुहोस् त, अहिले म दोकान गर्दिनँ र पनि घरमा आफूले सामान जुटाएको छ भने धेरै नै काम लाग्छ है। र यो मक्टु साह्रै नै काम लागेको छ। अब यति बेला किन्नु भने धेरै महँगो है, त्यति बेला धेरै वर्ष अगाडि किनेको मैले मोमो दोकान गर्दाखेरि। र मैले चाहिँ डल्ला पनि बनाउनु थालेँ, नानीलाई अलिकति भिडियो गर त भनेर भने, उसले मलाई सकायो। र मोमो पनि बनाउनु मलाई नानीले सकाउँदैछ यहाँनिर। र उसलाई चाहिँ मैले बेल्नु लगाएँ र म चाहिँ भट्टाभट यहाँनिर बनाउनु थालेँ हो। र नानी सानो मेरो छोरालाई चाहिँ फेरि एकदमै मनपर्छ है अब यो चिकन मोमो है। हुनु त मोमो सबैलाई मनपर्छ, तर मेरो नानीले चाहिँ अस्तिदेखि धेरै खानु मन गरेको थियो र त्यसै कारणले गर्दा आज चाहिँ मैले चिकन मोमो चाहिँ बनाएर यसरी खुवाउँदैछु है त। हेर्नुहोस् है साथीहरू, मोमो भनेको कसलाई मन पर्दैन, सबैको घरमा मोमो लभर हुन्छै हुन्छ है त। र आज चाहिँ मेरो घरमा मोमो पाकिरहेको छ। सो पाक्यो पनि र मैले नानीहरूलाई बोलाएँ, लु आऊ आऊ तातो तातो खाइहाल्नुपर्छ भनेर मैले सुप पनि भिन्दै बनाएको थिएँ। र नानीहरू र पिम्च्यान आमा सबैजना थियो। पिम्च्यानले पनि दिउँसैदेखि आनी मोमो खाने मोमो खाने मोमो खाने भन्दै थियो र उसलाई पनि यहाँ हेर्नुहोस् न, र मिठो भयो अरे साथीहरू, यो मोमो चाहिँ एकदमै स्पाइसी टेस्टी भयो अरे।